विश्वकर्मा पूजा दुधे बालसन वेलफेयर ड्राइभर एसोसिएसन एन्ड क्लबद्वारा भव्य रूपमा पालन गरिएको थियो भने आज हजुर देखिरहनु भएको छ यस मण्डपको चारैतिर भएको महिलाहरू यसरी ड्राइभर एसोसिएसनद्वारा सफाइहरू गर्ने कार्यक्रमहरू गरिरहेको छ। हजुरले देखिरहनु भएको छ यस क्षेत्रलाई स्वच्छ र सफा राख्नको लागि उहाँहरूले यसरी सफाइ गर्ने जुन हिजो महिलाहरू भएको थियो, खिचडी प्रसादीहरू गरेर प्रसादहरू बाँड्दाखेरि जुन मैला भएको थियो, आज विसर्जन गर्न जान अगाडि नै उहाँहरूले यसरी साफसफाइ गरिरहेको छ। यस फ्रेममा देखिरहनु भएको छ विराट विश्वकर्मा भगवानको प्रतिमा। यो चाहिँ दुधे निवासी दिपु प्रधानले प्रत्येक साल नै यसरी दिन्छ भन्ने हिजो हामीले सुनेको थियौँ र दिपु प्रधानले यसरी प्रतिमाहरू दिएर ड्राइभर एसोसिएसनलाई सहयोग पुर्याइरहेका छन्। यसरी उहाँहरूले साफसफाइ गरिरहेको छ यस क्षेत्रमा। एकदमै राम्रो पहल दुधे ड्राइभर एसोसिएसनको र उहाँहरूले यसरी पूजा गरे पश्चात जुन मैलाहरू भएको हुन्छ, फोहोरहरू भएको हुन्छ, यसरी सफा गर्नु र आफ्नो गाउँलाई स्वच्छ राख्नु एकदमै राम्रो पहल हामीले यहाँनिर देख्न पायौँ आज बिहान। जस्तो यसरी सार्वजनिक पूजाहरू भएपछि हामी देख्छौँ त्यस जग्गामा, त्यस स्थानमा धेरै नै मैलाहरू भएको हामीले देख्छौँ भने अहिले हजुरहरूले देखिरहनु भएको छ यहाँनिर सबै ड्राइभर एसोसिएसन मिलेर यहाँ साफसफाइहरू गरेर सफा गरेको एकदम सराहनीय कार्य। यो पूजा पण्डालको परिसरलाई साफसफाइ गर्ने कार्य गरी पानीघट्टा ब्रिजकै नजिकमा हिजो भव्य रूपमा यहाँनिर विश्वकर्मा पूजा पालन गरिएको थिए। दुधे बालसन वेलफेयर ड्राइभर एसोसिएसन एन्ड क्लबद्वारा यो बाटोकै छेउमा र आज उहाँहरूले सफा गर्दै गरेको हजुरहरूले देखिरहनु भएको छ यस फ्रेममा। हिजो दुधेमा हामीले देख्यौँ है भव्य रूपमा विश्वकर्मा पूजाहरू गरियो र आजको यहाँ साफसफाइहरू पनि गर्नु थाल्नु भइरहेछ तपाईँहरूले र आज विसर्जन पनि गर्नुहुँदैछ। के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई हजुर?
सर्वप्रथम त नमस्कार है, हाम्रो दुधे बालसन वेलफेयर ड्राइभर एसोसिएसनको एन्ड क्लबको तर्फबाट। र हिजो जुन अब आएको थियो सबैजना है, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सङ्गठनको तर्फबाट। र कतिजनाले भाग लिनु पाएन होला त्यो भिडाभिडमा है, उहाँहरूलाई हामी क्षमा चाहन्छौँ। जति कोसिस हामीले गरेको थियौँ र हामीलाई एउटा प्रशासनले पनि समय दिएको थियो, त्यो समयको अभावले गर्दाखेरि हामीले कतिजनाको मन राख्नु सायद सकेनौँ होला र हाम्रो सङ्गठनकोबाट उहाँहरूलाई पनि हामी माफी चाहन्छौँ। र हामीले हिजो यहाँनिर अब जुन चाहिँ भव्य रूपले एउटा प्रोग्राम भएको थियो है, त्यो मैला कुचरा भएको थियो, यहाँ आज हामीले सफा टफा गरेर अब हामी खोलापट्टि विसर्जनपट्टि लाग्नेछौँ। र साथसाथै हिजो हामीले जुन यहाँनिर चिफ गेस्टहरू बोलाएको थियौँ, हाम्रै गाउँका, हाम्रै एउटा सेन्ट मेरीका प्रधान उपप्रधान थियो, अब उहाँहरूलाई बोलाएको थियौँ, सायद उहाँहरू केही कसैले आउनु पाएन र ठिकै छ, हामीलाई त्यसमा पनि मन दुख्न छैन, त्यही हो। र अहिलेको भए त राम्रो हुन्थ्यो भन्ने इच्छा थियो हाम्रो साथीभाइहरूको कसैको।
र यत्रो विराट पूजा गर्नुको लागि हजुरहरूलाई सहयोग गर्नेहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
सहयोग भन्दा पनि यो त हाम्रै उयो मात्रै हो खासमा चाहिँ होइन, मैले हिजो पनि भनेको, अस्ति पनि भनेकै थिएँ र हाम्रै एउटा उयोबाट हो। र हामीलाई एकजना व्यक्तिगत दाजु हुनुहुन्छ ध्रुव छेत्री है, उहाँले चाहिँ हामीलाई सालोनी कुनै पनि एउटा कार्य गर्दाखेरि भाइ म छु तिमीहरूको पछि भनिदिनुहुन्छ। यसमा नै ठुलो हामीलाई चाहिँ मतलब आँट पाउँछु हामी पनि, आशा है दाजुले गरिदिनुहुन्छ हामीलाई, हामी छौँ भाइ तेरो तिमीहरूको पछि गर, यिनीहरूले तिमीहरूले राम्रो एउटा यो सोसियल वर्क गर्छ। आज हेर्दै जानुहोस् तपाईँहरूले, हामी त सबै चालकै हो होइन, हामीले गाडीको ट्याक्स यो फल्ना टिल्ना सबै तिरेकै हो, तर बाटोको अवस्था तपाईँहरूले हेरिरहनै भएको छ। आज यसमा क्षेत्रीय पार्टी भन्नु कसै बोलेकै छैन, तर यस्तो बेलामा पनि एउटा कसैले एउटा व्यक्तिले चाहिँ भाइ हामी तिमीहरूको पछि छौँ भन्दा चाहिँ हामीलाई पुरा धेरै नै खुसी लाग्छ।
हुन्छ, भन्नु।
आगामी दिन है फेरि अझै योभन्दा पनि अझै भव्य रूपले गर्नु पाऊँ है सबैजना।